आई आसन ग्रहण गरिदिने हार्दिक अनुरोध टक्राउँदछु। त्यस्तै प्रकारले श्रद्धेय सर जेबी गुरुङ आले बस्ती ज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले श्रद्धेय दाजु विनोद लामा अनि एससी ओझा रतन राई गङ्गाराम ब्लोनलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले हामी समक्ष भाइ रतन थापा, महकुमा समिति सचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। त्यस्तै प्रकारले श्रद्धेय दाई कमल राणाज्यूलाई पनि यस मञ्चमा आई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र यसरी नै हाम्रो लिम्बू नृत्य लिएर आउने भाइ हाम्रा आयोजक समितिकै भाइ हुनुहुन्छ, भाइ मनकुमार सुब्बा, जहाँ कहीँ हुनुहुन्छ भने कृपया मञ्चमा आइदिने हार्दिक अनुरोध टक्राउँदछु। अनि हाम्रा गोरुबथान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका इन्चार्ज सेन्ट्रल कमिटी मेम्बर भाइ तेनाङ राई, त्यसरी नै जिल्ला समितिका उपसभापति भाइ अजय प्रधान, जहाँ कहीँ हुनुहुन्छ भने पनि उहाँहरू कृपया यस मञ्चमा आइदिने हामी आयोजक समितिको तर्फबाट हार्दिक अनुरोध टक्राउँदछौँ। मुख्य अतिथि महोदयलाई अगाडि राखेको दीप प्रज्वलनमा गई दीप प्रज्वलन अनि धूप दीप गरिदिने म हार्दिक अनुरोध टक्राउँदछु। सबैले ताली बजाएर आज हाम्रो यो दीप प्रज्वलन भइरहेको छ।
विशेष गरिकन यस समारोहका सञ्चालन हेतु आजका दिवसीय सभापतिको अनुमति लिँदै अनि विशिष्ट अतिथि, प्रमुख अतिथिहरूको अनुमति लिँदै म यहाँ स्वागत विषय, स्वागत भाषण भनौँ, विचार राख्न गइरहेको छु। विशेष गरिकन आजको यस्तो टन्टलापुर घाममा पनि हाम्रो अर्थात् आयोजक समितिको निमन्त्रणालाई स्वीकार गरिदिई हाम्रो प्रमुख आतिथ्य सम्हालिदिनुहुने मेरा आदरणीय सर श्री सञ्जय बराइलीज्यूलाई हामी आयोजक समितिको पक्षबाट स्वागत जनाउँदछौँ। त्यसरी नै यस क्षेत्रमा हाफ म्याराथन रनर्स संस्थापक श्री विशाल परियारज्यूलाई पनि हामी आयोजक समितिको पक्षबाट स्वागत जनाउँदछौँ। र यसरी नै सम्पूर्ण विशिष्ट अतिथिगण जसलाई हामीले निमन्त्रणा गरेका थियौँ, सम्पूर्ण साथीहरू, दाजुहरू, बौद्धिक जमातहरू जसले हाम्रो निमन्त्रणालाई स्वीकार गरी आज मञ्चमा आसन ग्रहण गरी हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु हुने सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। त्यसरी नै यस महान पर्वमा उपस्थित भई शोभायात्रा बढाइदिनु हुने र यो शोभायात्रा आयोजनालाई सफल पारिदिनु हुने सम्पूर्ण अरू दलका साथीहरू, नानीहरू अनि मेरा क्षेत्रका पार्टीका साथीहरू, अन्य दलका साथीहरू सम्पूर्णलाई म मेरो स्वागत भाषण, स्वागत वक्तव्यमा उहाँलाई पनि स्वागत जनाउँदै मेरो स्वागत भाषण शेष गर्छु। धन्यवाद।
आज अश्विन शुक्ल सप्तमीको दिन आज घर घरमा गरिएको नवदुर्गा एवं दशैं घरमा भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पूजा सम्बन्धी आश्विन शुक्ल सप्तमीको दिनमा मनाइने फूलपाती शोभायात्रा पर्व आज शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीकको रूपमा फूलपाती भित्राएर मनाइनेछ। घट स्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा काटामा शुभ साइतको प्रतीकको रूपमा उखु, हलेदु, केरा, बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र भाववृक्ष भित्राइने गरिन्छ।
फूलपाती शोभायात्रा यसरी बाबरी ग्राउन्डबाट निस्किरहेको छ। धेरै वर्षदेखि लगातार रूपमा यसरी मनाउँदै आएको यो शक्ति पूजा फूलपाती शोभायात्रा यसपालि पनि यसरी यहाँ मनाइरहेका छन्। विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, पार्टीका पदाधिकारीहरू र विभिन्न ठाउँबाट आउनुभएका महानुभावहरूले यसरी धुमधाम रूपले यसरी बाबरी खेल मैदानबाट यो फूलपाती
गएर भएन होला।
मेरो त अस्ति यस्तै भइरहेको थियो।
हेलो, र हाम्रो फूलपाती शोभायात्रा मालबस्ती सोमबारे बजार परिक्रमा गरेर आइसक्नु भएको छ र अब हामी आजको चाँडै शुभारम्भ गर्नेछौँ र सबै महानुभावहरूलाई अनि हाम्रा आमन्त्रित मुख्य अतिथि सम्मानना पत्र पनि उहाँलाई हामी दिन लागिरहेको।
ज्यूलाई यो सम्वर्धना पत्र पनि पढिदिने म अनुरोध टक्राउँदछु। सबैले ताली बजाएर हामी यो सम्मान जनाइरहेका छौँ। ताली बजाएर उहाँलाई यो सम्मान जनाउँ, सम्मान जनाउन लागिरहेका छौँ। र यसरी नै यो सबैले ताली बजाएर सम्मान टक्राउँदछु। अनि उक्त सम्वर्धना पत्र हस्तान्तरण गरिरहेका छौँ र सबै महासङ्घका सम्पूर्ण सदस्यहरूलाई हामी आयोजक समिति अनि गोरुबथानवासीको पक्षबाट धन्यवाद स्वरूप सम्मान गरिरहेका छौँ र आशा गर्छौँ र सबैले ताली बजाएर सम्मान गरिदिने म अनुरोध टक्राउँदछु र सम्वर्धना पत्र पनि हस्तान्तरण। त्यसरी नै भाइ सत्यन छेत्री निमबस्ती र यसरी नै हामी उहाँहरूलाई बुके दिएर यो सम्मान गरिरहेका छौँ। र यसरी नै
सर, यता अलिकति दर्शन।
र आज यो जुन शक्ति पूजा फूलपाती शोभायात्रा बडा गरिमाको साथमा सम्पन्न भयो र यस प्रकारको कार्यक्रम हामीले गर्दै जानुपर्छ। किन भन्दा यो जुन हाम्रो कल्चर, जुन संस्कृति, हाम्रो जातिको जातित्व बचाउने जुन एउटा यो संस्कृति हो, संस्कार हो, यसलाई हामीले बिर्सिनु हुँदैन। त्यसकारण आज हामीले यहाँ हेऱ्यौँ धेरै प्रकारको कलाहरू, च्याब्रुङ नाच, लिम्बू नाच भनिन्छ, राई नाच, तामाङ जातिको तामाङ सेलो है, बडा राम्रो राम्रो कार्यक्रमहरू प्रस्तुत भए र यो आयोजक समितिले बडा सोच विचार गरेर साह्रै राम्रो तरिकाले यसलाई कार्यक्रममा सफलीभूत गर्नुमा उहाँहरू सक्षम हुनुभयो। सँगसँगै त्यसमा थप कार्यक्रम विशेष गरिकन हामीले जान्नुपर्ने कुरो के हो भन्दा हाम्रा गोरुबथानको गौरव युद्धवीर स्कुलका प्रधान अध्यापक श्रीमान सञ्जय बराइली सरले 5 सेप्टेम्बर शिक्षक दिवसको दिन पश्चिम बङ्गाल सरकारबाट जुन शिक्षा रत्न पुरस्कार पायो, यो बडा गर्वित हुने कुरो हो। यसलाई हामीले गर्वको साथ लिनुपर्छ। सायद यो युद्धवीर स्कुल कहिले चाहिँ स्थापित भएको यो कुरा त खोज्दै जाने बेला भयो अब। र यो युद्धवीर स्कुलको, हायर सेकेन्डरी स्कुलको जुन गरिमा छ, यसले गोरुबथानको नाक ठाडो, गोरुबथानको शिर खडा गरिदिएको छ। यसकारण यहाँनिर जुन रत्न, बङ्गरत्न जुन पुरस्कार पाउनुभयो सञ्जय सरले, यो सञ्जय सरको व्यक्तिगत होइन, यो गोरुबथानवासीको यो सफलताको कामना हो। यो साँच्चैको कुरो बडा राम्रो यो सफलता प्राप्त गर्नुभयो। यो हामी गोरुबथानवासी एकदमै गौरवित हुनुपर्ने अति आवश्यक छ। र सञ्जय सरलाई म पनि हार्दिक अभिनन्दन टक्राउँछु र भविष्यमा पनि हामीले हाम्रा पिँढीले, आउने पिँढीले यस्ता प्रतिभाहरू जन्माउन सक्नुपर्छ, यस्ता प्रतिभाहरू अगाडि आउनुपर्छ। धेरै धेरै प्रतिभा भएका व्यक्तिहरू हाम्रो गोरुबथानमा छन्। र अन्तमा अब तपाईँहरूलाई वाक्कै भइसकेको होला र अन्तमा विशेष फूलपाती शक्ति पूजा फूलपाती शोभायात्रा आयोजक समिति 43 नम्बर समष्टिका आयोजक समितिलाई पनि म मुरी मुरी बधाई धन्यवाद टक्राउन लागिरहेछु, टक्राइरहेछु।
Press the bell icon on the YouTube app and never miss another update.